तपाईँलाई लाग्छ होला म आज हिमालमा छु, तर म आज हिमालमा होइन, खाडी मुलुक छु, ओमानमा छु र ओमानमा पनि म यसरी हिउँको मजा लिइरहेको छु। यो चाहिँ स्नो ओमान भन्ने ठाउँ हो र 2-3 वर्ष अगाडि मात्रै ओमानको म्यास्कटमा चाहिँ यो सुरु भएको छ र यो भित्र तपाईँले हिउँ सम्बन्धी धेरै गतिविधि गर्न पाउनुहुन्छ, हिउँमा खेल्न पाउनुहुन्छ, चिप्लेडी खेल्न पाउनुहुन्छ, ऊ माथि माथि चढेर खेल्न पनि पाउनुहुन्छ। हेर्नु त, हिउँै हिउँ छ। मरुभूमिमा पनि यस्तो खालको इन्डोर हिउँ बनाइएको छ र खेल्न मिल्छ। यस्तो चिसो छ, मलाई लाग्छ सास पनि हेर्न यस्तो भइरहेछ। मलाई लाग्छ म एकदम सगरमाथाको बेस क्याम्पतिर छु। यता हिमाल पनि बनाएको छैन त्यहाँ माथि, त्यहाँ हेर्नु त, ओ my God, चिप्लिन पनि मिल्दो रहेछ। यो मरुभूमिमा पनि खाडीमा पनि यसरी हिउँ खेलाएर पर्यटक तान्न सकिँदो रहेछ। टक्क यहाँबाट यसरी माथि जाने हो, यहाँबाट यसरी माथि गएर त्यहाँबाट सरर चिप्लेर झर्न यस्तो मजा आउँछ। सबैजना यहाँबाट टक्क जाने अनि यसरी यहाँबाट टक्क चढेर यहाँबाट माथि गएपछि अनि यताबाट ऊ यहाँबाट चिप्लेर झर्न आउँछ क्या। सबै आइस छ क्या, हेर्दा न कस्तो बाक्लो आइस छ। त्यहाँबाट सरर चिप्लेर झरेपछि यस्तो मजा आउँछ, सुई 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 घुमेर यसरी चिप्लेपछि सट्ट झर्छ, यस्तो मजा आउँदो रहेछ। माथिपट्टि चाहिँ यो जिप लाइन पनि छ माथिपट्टि, नाइस। नेपालमा त यस्तो हिमाल कति छ, सानो सानो टाकुराहरू पनि छ, 3000 4000 मिटर माथिका हिमालहरू टाकुराहरू कति छ। त्यो ठाउँमा हामीले पनि यस्तै खालको गर्न सकिन्छ। हेर्नु त, जे छ त्यो चिजलाई सम्भावना खोज्ने हो भने पनि नेपालमा धेरै पर्यटनको विस्तार गर्न सकिन्छ। हुन त यो खाडीमा बालुवा मात्रै छ, तातो मात्रै छ, गर्मी मात्रै छ, हिउँ हुने हिमाल हुने त कल्पना पनि गर्न सकिन्न। तर यसरी इन्डोर गरेर यो चाहिँ फ्रिज जस्तै चिस्याएर हिउँ राखेर पनि यहाँको मान्छेहरूलाई र यहाँ आउने पर्यटकहरूलाई चाहिँ हिमालको महत्त्व देखाइरहेको छ, हिमालको अर्थ चिनाइरहेको छ। र हामीले हाम्रो नेपालको चाहिँ यस्तो खालको हिमालहरूको पनि अलिकति प्रमोसन गर्ने हो, खाडीमै प्रमोसन गर्दा पनि हुँदो रहेछ। यहाँका मान्छेलाई पनि खासमा यो चिसो चाहिँ हिमाल चाहिँ मन पर्दो रहेछ। हेर्नु के के छ, यो भर्खर मैले चिप्लेडी खेलेँ। Thank you, thank you so much. ल हेर्नु, अब यतापट्टि दौडिनु पनि मिल्छ, म तपाईँलाई देखाउँछु। हेर्नु त, यो पनि हिउँमै खेल्ने जस्तै हो। यसरी यसरी तान्न मिल्छ कि कसैले। ल हेर्नु, ल हेर्नु, यो चाहिँ हिउँकै, यो त पुरै हिउँकै घर रहेछ। हेर्नु न, हिउँकै जताततै हिउँ छ, चिसो छ। ल, ओ my God, C penguin पनि छ त। अब यो पेङ्गुइन चाहिँ नेपालमा हुने कुरो भएन, यो अब यो अन्टार्क्टिकातिर हुन्छ। अन्टार्क्टिकाको पनि भाइब्स छ यहाँ। पेङ्गुइन खेलिरहेछ, खै बाहिर निस्किएको छैन। ऊ निस्क्यो निस्क्यो निस्क्यो, कुदेको अन्त। अन्टार्क्टिकाको भाइब्स खाडीमा, ओमानमा, यो चाहिँ साउदीमा भएको पनि दुबईमा भएको पनि त्यसकै फ्रेन्चाइज रहेछ यो स्नो ओमान भन्ने। मजाको छ। अरू पनि तपाईँलाई म देखाउँछु। यो स्नो ओमानभित्र धेरै कुरा गर्न सकिन्छ। एउटा आइस स्केटिङ पनि हो, म भर्खरै त्यहाँ खेलेर आइसकेको छु। एकदमै गाह्रो हुँदो रहेछ। अर्को स्केटिङ त मैले खेलेको थिएँ, तर आइसमा चाहिँ खेलेको थिएन। एकदमै मजा आयो। ओभरअल 17 रियाल जति टिकट पर्छ, त्यसमा चाहिँ आइस स्केटिङ पनि खेल्न मिल्छ, हिउँसँग खेल्न मिल्छ, चिप्लेटी खेल्न मिल्छ र बाहिर एकदमै गर्मी भएको बेलामा पनि यहाँनिर चाहिँ एकदमै हिमालमै छु जस्तो फिल हुँदो रहेछ। अब ओमानमा भएका नेपालीहरूले त यो आउनु नै हुन्छ, तर मलाई लागेको अघिदेखि चाहिँ एउटा यस्तो सानो ठाउँमा पनि इन्डोरमा पनि यो मरुभूमिमा आइस बनाएर यति धेरै मान्छे खेल्न आउँदो रहेछ र यो गल्फ कन्ट्रीको खाडी मुलुकको मान्छेहरूलाई पनि नेपालको हिमाल पहाडतिर तान्न सक्ने हो भने कति राम्रो हुन्छ होला। यहाँ पनि पर्यटन प्रवर्धन गर्न सकिन्छ। त्यतातिर पनि ओमानमा अनि खाडीमा बस्ने नेपालीहरू, हाम्रो राजदूतावास र नेपाल सरकारले अलिकति पहल गर्न पर्ने जस्तो देखिन्छ, किनकि गल्फबाट पनि लाखौँ पर्यटक हामीले नेपाल लान सक्छौँ।
Namaste, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.
Welcome to Snow Oman.